11 महिनादेखि हराएकी सिक्किम निवासी एक शिक्षिकालाई एक कंकालको रूपमा फेला पारेका छन्। कसरी एउटा शिक्षिकालाई पनि समयमै खोज्न सकिएन? यो कसरी भयो र यसमा कसको हात छ? आउनुहोस् यो बारेमा जानकारी लिनेछौँ। झन्डै 11 महिनाको पर्खाइपछि सिक्किमकी एक हराएकी शिक्षिकाको कंकाल सिलिगुडीको एक घरमा फेला परेको छ।
मानव कङ्काल भेटाए त भन्यो भनेर हामीले सुने र प्लास्टिकमा लानुपर्ने खालको कन्डिसनमा छ भनेर चाहिँ हामीले सोचेको थिएन। यो अलिकति देख्दा नै अब मानवतामा ठेस लाग्ने नै एउटा काण्ड भएछ यहाँनिर।
मृतकको पहिचान 55 वर्षीय पासाङ डोमा शेर्पाको रूपमा गरिएको छ, जो नाम्ची जिल्ला स्थित माङ्ले सरकारी विद्यालयमा नेपाली शिक्षिका थिइन्।
पासाङ डोमा चाहिँ क्लास 1, 2 र 4लाई चाहिँ नेपाली सिकाउँथ्यो रहेछ है। She was a teacher at Mangle school since 15, 13, 14 years भन्ने थियो इन्चार्जलाई।
नाम्चीका प्रहरी प्रमुख एसपी कर्मा ग्यात्सो भुटियाका अनुसार बिहिबार सिलिगुडीमा अनुसन्धानका क्रममा उनको कंकाल फेला परेको हो।
हेर्दाखेरि उहाँ चाहिँ मिसिङ चाहिँ सिलगढीदेखि भएको छ, because उहाँको फुटप्रिन्ट सबै सिलगढीसम्म ठिकै छ। हामी जब त्यहाँ इन्ट्रोगेट गर्दाखेरि के चाल पायो भन्दाखेरि 7 तारिक अगस्त 2024मा अराउन्ड 11:30तिर चाहिँ उहाँले आफ्नो इन्चार्ज उहाँलाई चाहिँ पर्मिसन लिएर उहाँ चाहिँ आफ्नो छोरी र हस्बेन्डसँग चाहिँ छुट्टीमा आएको रहेछ। प्राइभेट गाडी रहेछ, त्यसमा गएको रहेछ। सिलगढी चाहिँ किन गयो भन्दाखेरि त्यहाँ पासाङ डोमा र बुढा चाहिँ उहाँहरूले एउटा जमिन किनेको रहेछ, अन्त त्यहाँ कन्स्ट्रक्सन पनि गर्दो रहेछ। फाइनेन्स चाहिँ यो पासाङ डोमाले गरेको छ। बिल्डिङ चाहिँ I believe बुढाको नाममा रहेछ हो। जुन चाहिँ रेन्टेड रुम थियो मेनलीको, we broke open the door, त्यहाँदेखि दैलो खोल्दाखेरि चाहिँ our staff discover the dead body.
Sherpa गत वर्षको जुलाई महिनादेखि बेपत्ता थिइन् र यो घटना हालसम्म सुल्झिएको थिएन। यस घटनाले परिवारलाई शङ्कापूर्ण बनाएको छ। यसको रहस्य थाहा पाउन अझै बाँकी छ, किनभने उनको श्रीमान अझै बेपत्ता छन्। घटनाको सत्य तथ्य पत्ता लगाउन प्रहरीले अनुसन्धानलाई थप तीव्र बनाएको छ। अनुसन्धानको प्रगति क्रममा थप विवरण आउने अपेक्षा गरिएको छ।